नमस्कार साथीहरू, आजको यात्रा अलि विशेष छ, किनकि आज म फर्किँदैछु त्यही ठाउँ जहाँ पहिलोचोटि आँखा खोलेँ, पहिलोचोटि हाँसेँ र पहिलोचोटि जिन्दगी के हो भनेर बुझेँ। आज म फर्किँदैछु मेरो जन्मभूमि ओखलढुङ्गाको सुन्दर गाउँ गैरी। सहरको व्यस्त जीवनलाई केही समयको लागि टाढा राख्दै आज म फर्किँदैछु बालापनतिर, जहाँ हावा शुद्ध छ, मुटु सफा छ र जीवन अझै सरल छ। हेर्नुहोस्, यही हो मेरो गाउँ। यी बोटहरू, यी ढुङ्गा, यी बाटाहरू सबै मेरा बाल्य स्मृतिका साक्षी हुन्। हुन त धेरै परिवर्तन भएको छ, तर आत्मा उस्तै छ। गैरी अझै पनि उस्तै आत्मीय र मायालु छ।
घरको छाना त पुरै
बाउको कुर्सीको हालत देखिस्?
रातो माटो कसले ल्याएर छाडेछ?
रातो खै कसले ल्याइदियो होला।
बत्ती आइरहेछ मिटरमा।
बत्ती आइरहेको
आँचो।
छ। कुन चाहिँ हो भन्ने कुरा आउँछ फेरि होइन।
पुरै नुनको आएछ त पसिनाको त।
ए त्यो ट्याक्कै मिलेछ है केटा। ल यहाँ बन्दोबस्ती मिल्छ, झ्याल स्याल खोल।
भुत्तिको चुलोमा त पुरै, चुलो त पुरै ऊ यस्तो भएछ त।
भिडियोले
बाक्सा यस्तो भएछ है।
बाउको बाक्सा त बाउको बाक्सा हालत फोटो खिचेर पठाइदिए।
सिराक बाक्सा त सुरु साउन्ड छ तल झऱ्यो। जहाँ त हालत यस्तो छ। ल अब यो सफाइको कार्यक्रम सुरु हुन्छ। पुरानो घर। हाम्रो बाक्सा घरको हालत। हाम्रो बाको बाक्सा। यो सर्पले कहाँ सुरु बाक्सा घरमा निकालेर झोला गएर दाइ के भइरहेछ नि?
यहाँ अब बाउको सम्पत्तिको संरक्षण गर्नु पऱ्यो, के गर्ने भाइ?
तपाईँ एक्लै आउनुभएको?
आउनु त माइलो भाइ आएछ, उसलाई पानी बनाउनु पठाएको छु। अब त्यो केटो चाहिँ खाने पानी, यहाँ पुत्ने पानी, रातो माटो सबै ठिक गर्ने त्यसो काम भाग लगाएको। के गर्ने, बाउको सम्पत्ति आफू जन्मे ठाउँ माया लाग्छ। बाउको सिराकमा के भएछ देखिस्?
देखिन्छ हामीले।
पानी खेर गइरहेछ।
हामी त खोला मान्छे हो नि त।
बेरेको के को भिडियो बनाउनु?
ल सुर्ती कहाँ ल्यायो तपाईँले?
सुर्ती घरैबाट ल्याएको नि। त्यो अस्ति त एउटा पात नै दुलामा राखेर गएँ यहाँ खानलाई। आउँछु भनेर दुलामा सुर्ती राखेर गएको, नत्र सबै लिएर जाने।
तपाईँ काठमाडौँ जानु भने टपरी नै गाँसेर लिएर जानु ठिक रहेछ। रहे टपरी घाम लाग्छ नि, तपाईँलाई सुर्ती खानुहुन्छ।
टपरी होइन, एउटा मुठो पातै लान्छु नि, किन गाँसिरहन्छु दुःख
होइन, अब
होइन टपरी ठिक हुन्छ।
गरेर।
भाइ कहाँ जाने बेलामा पात बोकेर जाने भने त उल्टै भयो दिदी।
फेरि अब देखिसहन बिडी खान्छ भने मलाई कसले देखिसहन्छ अब?
यो त नौलो कुरो, अहिले यसरी बेरेर कसले खान्छ? ताल परे तपाईँसँग फोटो खिच्न लाइन लाग्छ नि यहाँ टिकटक बनाउनलाई।
टिकटक बनाउनु
यो पातमा सुर्ती हालेर देखाएर अहिले थाहै छैन मान्छेले काठमाडौँतिर यसरी खान्छन् भनेर।
यो बुढी चुरोट कारखाना काम गरिरहेछ भनेर।
यसरी बेरेर खाने मान्छे कहाँ पाउनु है?
कि हामीले आमालाई लाग्दिनु पर्यो?
आमाको छेउमा गएर मैले बिडी खाएँ भने त आमालाई खाम खाम लाग्छ नि।
आमालाई खाइरहनु भएको छ नि, त्यो हामी देख्यो भने मात्रै हो।
बेरेर त खाएको छैन।
आमा त चुरोट भेट्टायो भने यति खुसी मानेर आँखा रसिलो पारेर खानुहुन्छ।
ओहो, हाम्रो आमा सुर्ती दिने मान्छे पाइन् भने यहाँ बस्दा नि, अनि सुर्ती दिने मान्छे आमाले पाइन् भनेदेखि अमृतै दिए जस्तो हुन्थ्यो आमालाई।
ले
एउटा कसले सुर्ती दिने मान्छे आमाले पाइन् भने अमृत दिए जस्तै हुन्थ्यो आमालाई।
काँचो पात।
काँचो पात त हुँदैन यहाँ, पातालो माटो छ क्या, यहाँ हुँदैन। हाम्रोतिर चाहिँ चिउराडामा चाहिँ किसान गरे हुन्छ काँचो पात।
दिदी अनि फुलबा यता। दिदी हिजो राति आइसक्यो।
आमा
धामी हेर्न आएकी, धामी हेर्न, भाइहरू धामी बसेको हेर्न आएकी।
बिडी देखाइदिनु न एकचोटि,
यी दिदीको बिडी।
बिडी देखाउनु,
यहाँ बिडी बेडी भन्न मलाई खिसी गरेका। ए बिडी बेडी भनेर मलाई यहाँ खिसी गर्छन्, अनि बिडी बेरेर देखाइदिएको।
सल्काउनु सल्काउनु
खै लाइटर म त छ।
हो नि। अब अस्ति लिएर आएछ बुढी मान्छेले, हिजो फुकेपछि त अनि
दिदी यता।
हिजो सीतासँग बजाइदियो बिहान, डर पनि लाग्यो बिहान पूजा गर्नु जानु लाग्यो मान्छे। घरमा मैले त्यो बजाउनै छोडेँ। अगाडि एउटा बुढी
आमालाई बिडी खान मन लाग्यो अरे, सोध् त कान्छ।
हजुर।
आमालाई पनि बिडी खानु मन लाग्यो भने त।
ए यता माइलबा भिडियो बनाउँदै रहेछ नि।
अनि सुर्ती खान चाहिँ कसरी बानी लाग्यो तपाईँको बिडी खान?
बिडी खान त त्यो भान्जी खसेदेखि खाएको क्या मैले, पहिला खाँदैन थिएँ नि म बिडी।
ए
पहिले अरूलाई जिम्मा ल्याएको थियो, जेठी बाठी भएर पछि आफैले जिम्मा ल्याएँ भनौँ न।
पहिला अरूले खाए, पहिला बाउ आमा हजुरआमा अरूले खाए, अनि अहिले अरूले छोडे म खाने भएँ।
आएर गइसकेछ मनोज दाइ त आज बिहान।
जे होस् सर्था छोडेको छैन।
एउटाले धान्नु पर्यो नि त।
हुन त बाबुआमा पछि सिनियर तपाईँले सुरु गर्नुभयो, ठिकै छ।
त्यस्तै भयो।
जेठी भान्जी।
यो चाहिँ चितुवाले मृग लखटेर मृग गरिरहेको छ। म कता छ त्यो पर हेर्न गइरहेको छु।
मलाई थाहा छ म फेरि फर्कनेछु, किनकि जन्मभूमि कुनै गन्तव्य होइन, यो त आत्माको एक अंश हो। गैरी धन्यवाद। म तिमीमा जन्मिएँ र तिमीमै सधैँ बाँचिरहनेछु। यो मेरो कथा मात्र होइन, हजारौँ नेपालीको कथा हो, जसले गाउँ छोडे तर गाउँ कहिल्यै भुलेन। यदि तपाईँलाई मेरो यो यात्रा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। जन्मभूमिको माया बाँडौँ। अर्को भ्लगमा फेरि भेटौँला। धन्यवाद।